नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु संवाद लेखन लिएर आएको छु। वास्तवमा संवाद भनेको के हो, यो कसरी लेख्नुपर्छ भन्ने कुरामा आज हामी छलफल गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। हामीले संवाद लेख्न सुरु गर्नुभन्दा पहिले यो लेख्नु किन आवश्यक छ, किन सिक्नुपर्छ भन्ने कुरामा थोरै चर्चा गरौँ, त्यसपछि मूल पाठतर्फ लाग्छौँ हामी है त। किन सिक्नु पर्ला संवाद लेखन भन्नुहोस् ल हेर्नुहोस् त, हामीले संवाद लेखनको अभ्यास किन गर्नुपर्ने रहेछ? कुनै पनि विषयवस्तुलाई संवादात्मक अभिव्यक्तिमा ढाल्ने सिप विकास गर्न, सृजनशीलताको विकास गर्न र परीक्षामा राम्रो अङ्क हासिल गर्न। तपाईँले अहिलेदेखि राम्रो संवाद लेख्न सक्नुभयो भने भोलि पर्सि एकाङ्कीकार, नाटककार बन्न सक्नुहुन्छ, सृजनशील बन्न सक्नुहुन्छ। त्यसकारणले पनि संवाद लेखन महत्त्वपूर्ण छ। त्यो बुँदालाई पनि टिपिहालौँ है त। ल, एकाङ्की तथा नाटक लेखनको जग बसाल्न यो बुँदालाई पनि हामीले टिपोट गऱ्यौँ। अब लागौँ संवाद भनेको के हो, संवाद कसरी लेख्नुपर्छ भन्ने कुराको छलफलतर्फ। के हो संवाद भनेको भन्नुहोस् त, थाहा छ? थाहा छैन। संवाद भनेको के अरे? कुराकानी। कस्तो खालको कुराकानी? कुनै निश्चित विषयमा केन्द्रित भई एउटा निष्कर्षसम्म। यो एक्लै हुन्छ त छलफल, कुराकानी हुँदैन होइन? कि दुईजना त कम्तीमा चाहियो कुराकानी गर्नका लागि, कि त्योभन्दा बढी हुन सक्छन्। ल हेर्नुहोस् त के रहेछ संवाद, कुराकानी वा छलफल। कस्तो खालको कुराकानी वा छलफल? निश्चित विषयमा केन्द्रित भएर एउटा निष्कर्षमा पुग्नका लागि दुई वा दुईभन्दा बढी पात्रहरू बीच गरिने कुराकानी वा छलफल नै के हो त? संवाद हो। संवाद लेख्दाखेरि हामीले के के कुरामा ध्यान पुर्याउनु पर्छ त? ल भन्नुहोस् त, संवाद लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्? संवाद लेखनको विषयसँग सम्बन्धित मुद्दाहरूलाई पहिला टिप्नु पर्यो। दुई वा दुईभन्दा बढी पात्रहरू सिर्जना गर्ने। अरू के गर्नुपर्छ होला? संवादमा सहभागी पात्र र परिवेशको चित्रण गर्ने, त्यसलाई चाहिँ कोष्टकमा राख्नुपर्छ हामीले। अर्को के गर्नुपर्छ होला? के ध्यान दिनुपर्ने कुरा अर्को के होला ल भन्नुहोस् त? पात्रलाई विषयको पक्ष र विपक्षमा बाँडेर संवाद अघि बढाउने, पात्रका हावभावलाई कोष्टकमा राखेर देखाउने, विषयको निष्कर्षमा पुर्याएर संवाद टुङ्ग्याउने। हामीले संवाद लेख्दाखेरि यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र पात्र सिर्जना गर्दाखेरि तपाईँले धेरै पात्र सिर्जना गर्नु राम्रो हुँदैन है। दुईजना तिनजना पात्र सिर्जना गर्नुभयो भने तपाईँले लेख्ने कुराहरू पनि स्पष्टसँग लेख्न सक्नुहुन्छ। यदि धेरै पात्रहरूको घुइँचो लगाउनु भयो भने तपाईँलाई लेख्ने चिज पनि अभाव हुनसक्छ, धेरैभन्दा धेरै लेख्नुपर्ने हुनसक्छ। यदि परीक्षामा लेख्दै हुनुहुन्छ भने त झन् धेरै पात्रको घुइँचो लगाएर तपाईँले समय मात्रै बर्बाद गर्नुहुन्छ। त्यो हुनाले थोरै पात्रमा चलाखी अप्नाएर भन्नुपर्ने कुराहरू, दिनुपर्ने विषयवस्तु सबै दिने। अब लागौँ संवाद लेखनको अभ्यासतर्फ। म तपाईँलाई एउटा यहाँ संवाद लेखेर देखाउँछु अनि यी हामीले अहिले छलफल गरेका चिजहरूलाई कसरी त्यो संवादमा समेट्नुपर्छ भन्ने कुरामा पनि स्पष्ट पार्छु। संवाद लेखन गर्दाखेरि हामीले सबभन्दा पहिले शीर्षक दिनुपर्छ। बिना शीर्षक संवाद हुन्छ? हुँदैन। के विषयमा तपाईँले संवाद लेख्नु भएको हो त्यो कुरा त स्पष्ट हुनु पर्यो नि, होइन? त्यस कारणले सबभन्दा पहिले शीर्षक दिने। संवादको शीर्षक हामीले लेख्यौँ सरसफाइको महत्त्व। अब संवाद कसरी लेख्ने त? अगाडि बढौँ। अब पहिला स्थान, समय, पात्रहरू लेखौँ है त। स्थान सिफल चोक काठमाडौँ। ल, पात्रहरू अनिल र दिपेश। स्थान पनि लेख्यौँ हामीले, समय पनि लेख्यौँ र पात्रहरू पनि लेख्यौँ। अब यिनीहरू के गर्दैछन् त त्यो कुरा थोरै पहिला चित्रण गर्नुपर्छ। ल हेर्नुहोस् त, मैले यहाँ एउटा संवादको नमुना बनाएँ। संवादको शीर्षक छ सरसफाइको महत्त्व। स्थान सिफल चोक काठमाडौँ, समय बिहान 7 बजे, पात्रहरू अनिल र दिपेश। सिफल चोकमा फोहोर बोक्ने गाडी उभिएको छ। अनिल फोहोर फाल्न गाडीतर्फ जाँदैछ। उसलाई कतैबाट फर्किरहेको दिपेशले देख्छ र बोलाउँछ। दिपेश, ए अनिल, होइन कता हिँड्यौ झोला बोकेर बिहान बिहानै? अनिल, ए दिपेश पो, यही गाडीमा फोहोर फालिदिउँ भनेर हिँडेको नि, तिमी चाहिँ कहाँ गएर आएका नि? दिपेश, म त बास्केटबल खेलेर आएको। अनि उति टाढादेखि फोहोर फाल्न किन यहाँसम्म आएको नि? अनिल, घरबाट फोहोर लिएर निस्कँदा निस्कँदै गाडी हिँडिहालेछ, त्यसैले यहाँसम्म आइपुग्नु पर्यो। दिपेश आफूले खाएको बिस्कुटको खोल सडकमा फाल्दै, तिमी पनि कस्तो सोझो मान्छे छौ भने नि, अनि त्यही घर छेउमै भएको धोबी खोलामा फोहोर नफालेर के यति दुःख गरेर यहाँसम्म आएको त? अनिल अचम्म मानेर दिपेशलाई हेर्दै, के तिमी घरको फोहोर खोलामा फाल्छौ र? दिपेश हाँस्दै, हो त नि, कम बाटो छु त म, राति सुटुक्क फोहोर लिएर निस्कन्छु र धोबी खोलामा फालेर आउँछु। अनिल उसलाई अचम्म मानेर हेर्दै, तिमी त बाठा होइन लाटा रहेछौ साथी। दिपेश, किन र? अनिल, त्यसरी फोहोर फाल्दा जताततै फोहोर मैला पर्छ, त्यसबाट निस्कने दुर्गन्धले रोग फैलाउँछ अनि हामी बिरामी पर्छौँ। दिपेश, एकजनाले फालेर त त्यस्तो हुँदैन होला। अनिल, सबै मानिसले त्यस्तै सोचेर फाले भने नि। दिपेश, ओहो, त्यसतर्फ त मेरो ध्यानै गएको रहेनछ। अनिल, हामीले आफू र आफ्नो समाजलाई स्वस्थ राख्न आफू वरिपरिको वातावरण सफा राख्नै पर्छ। दिपेश, मैले त यी कुरालाई वास्तै गरेको थिइनँ अनिल, धन्यवाद तिमीलाई मेरो आँखा खोलिदिएकोमा। अनिल, यो त मेरो कर्तव्य हो नि। दिपेश पहिले फालेको बिस्कुटको खोल टिप्दै, अबदेखि म पनि फोहोर बोक्ने गाडीमै फोहोर फाल्छु र आफ्नो वातावरण सफा राख्छु। दुवैजना फोहोर फाल्न गाडीतर्फ लाग्छन्। संवाद सकियो। अघि हामीले भनेका कुराहरू पात्र पनि खडा गऱ्यौँ हामीले, त्यहाँ आवश्यक बुँदाहरू पनि टिपेर राख्यौँ। सरसफाइसँग सम्बन्धित बुँदाहरूलाई हामीले त्यहाँ समेटेका छौँ नि। एउटाको सोचाइ फोहोर जहाँ फाले पनि हुन्छ भन्ने थियो, अर्काको होइन, आफ्नो वातावरण सफा राख्नुपर्छ, फाल्नुपर्ने ठाउँमै फोहोर फाल्नुपर्छ भन्ने उनीहरूको दुई थरीको सोचाइ थियो, विपरीत सोचाइ। त्यहाँबाट हामीले घटनाक्रमलाई अगाडि बढायौँ र अन्त्यमा निष्कर्षमा पुर्याएर संवाद टुङ्ग्यायौँ। उनीहरू दुवैजना सरसफाइ आवश्यक छ, आफ्नो वरिपरि फोहोर फाल्न हुँदैन भन्ने निष्कर्षमा पुगेका छन्। यसरी तपाईँले पनि कुनै पनि विषयवस्तुमा आधारित रहेर संवाद रचना गर्न सक्नुहुन्छ। आज कक्षामा हामीले के सिक्यौँ त? संवाद भनेको के हो, संवाद कसरी रचना गर्नुपर्छ भन्ने कुरा सिक्यौँ र त्यसको नमुना पनि हेऱ्यौँ। ल, आजका लागि तपाईँको गृह कार्य पत्र पत्रिका पठनको महत्त्व शीर्षकमा एउटा संवाद रचना गर्नुहोस्। सकिन्छ नि होइन? यो मात्रै होइन, तपाईँले अन्य अन्य विषयवस्तुमा पनि बढीभन्दा बढी संवाद रचना गर्ने अभ्यास गर्न सक्नुहुन्छ। यदि तपाईँलाई संवाद लेखनमा, संवाद रचनामा कुनै समस्या छ अथवा मलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@yourwork.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।